नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ। आज डिप्रेसन फ्री मुभमेन्ट अन्तर्गत आज म पार्ट 2 लिएर यहाँहरूको बिचमा उपस्थित छु। आज मैले विशेष गरी डिप्रेसन का परिचय, डिप्रेसनका विषयवस्तुको उठान र डिप्रेसन हुँदा देखा पर्ने लक्षणहरूको बारेमा छलफल गरिसकेको छु। आज म यहाँहरूको बिचमा विशेष गरी डिप्रेसन हुँदाखेरि हामीले कसरी त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कसरी निराकरण गर्ने र त्यसलाई कसरी हुन नदिने भन्ने विषयवस्तुमा छलफल गर्छु। पक्कै पनि यहाँहरूले माया गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ र कमेन्ट गर्नुभएको छ। राम्रो पोजिटिभ कमेन्टहरूको लागि म thank you very much भन्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विशेष गरी हामीले डिप्रेसन यदि भइहाल्यो भने पहिलो स्टेजमा फर्स्टमा त हामीले साइकोथेरापिस्ट बाटामा हामी जानुपर्छ, मनोचिकित्सक बाटामा गएर हामीले काउन्सिलिङ गर्नुपर्छ, आफूलाई भएका कुराहरू खुलस्तसँग सेयरिङ गर्नुपर्छ। तपाईँले जब सेयरिङ गर्नुहुन्छ केयरिङ पाउनुहुन्छ। त्यस कारणले सेयरिङ गर्न तपाईँ नहिचकिचाउनुहोस्, सजिलोसँग सहयोग माग्नुहोस्। किनभने एक बारको पाएको जिन्दगीलाई तपाईँले कसैको सहयोगबाट बचाउन सक्नुहुन्छ, फेरि ट्र्याकमा हिँडाउन सक्नुहुन्छ भने त्यो वास्तवमा बेटर हो। जहिले पनि हामी त्यो अप्सनको खोजीमा हुनुपर्छ। बेटर अफ the बेस्टको अप्सनको खोजीमा हामी हिँड्यौँ भने लाइफमा सामान्यतया हामी धोका खानु पर्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले डिप्रेसन यदि त्यस्तो भयो भने हामी जो कोहीले पनि स्वस्थ अवस्थामा तपाईँले लामो लामो प्राणायाम गर्न सक्नुहुन्छ, होइन, लामो सास तान्न सक्नुहुन्छ। मैले जोड दिन खोजेको के हो त भन्दा तपाईँले दैनिक बिहान उठ्न साथ कम्तीमा पनि 5 मिनट बिस्तारै लामो सास लिने, बिस्तारै सोही मुताबिक त्यसलाई रिलिज गर्ने। त्यस्तो तपाईँ कम्तीमै 5 मिनट गर्नुभयो भने तपाईँमा भएको प्रेसरहरू डिक्रिज हुन्छ, डिलिट हुन्छ। कुरा बुझ्नुहुन्छ? त्यस कारणले रिफ्रेस हुन्छ नि कम्प्युटरमा एन्टिभाइरस राख्दाखेरि, एन्टिभाइरसमा थिचेपछि त्यसले एकछिन घुम्छ नि, स्क्यान गर्छ नि। तपाईँको जीवनमा तपाईँको मेन्टल हेल्थलाई बेस्ट बनाउने एउटा उत्तम उपाय भनेको श्वास प्रश्वासको कन्ट्रोल गर्नुहोस्। श्वास प्रश्वासलाई लामो सास तान्ने प्राणायामका कामहरू गर्नुहोस्, यसले तपाईँलाई स्वस्थ राख्छ। एउटा फर्स्टमा मैले तपाईँहरूलाई सेयर गरेँ। त्यसै गरी दोस्रो उपाय के छ त भन्दा तपाईँ ध्यान दिनुहोस्, त्यही श्वास प्रश्वासको प्रक्रियालाई डिपमा ध्यान दिनुहोस् र त्यसलाई फेरि रिलिज गर्नुहोस्। तपाईँ ध्यानको एउटा अवस्थामा पुग्नुहुन्छ। त्यसपछि तेस्रो नम्बरमा के छ त भन्दाखेरि तपाईँ कम्तीमा पनि दिनमा 1 घन्टा आफूलाई छुट्याउनुहोस्, 24 घन्टामा मस्तसँग कुद्नुहोस्, रुच्नुहोस्, पसिना निकाल्नुहोस्, अनि तपाईँको शरीरले तपाईँलाई के गर्नेछ, साथ दिनेछ। तपाईँ कुद्दाखेरि तपाईँलाई खुसी हुने हर्मोनहरू होइन उत्पन्न हुन्छ तपाईँको शरीरमा, त्यसले तपाईँलाई गुड हेल्थको लागि हेल्प गर्छ। अर्को के छ त भन्दाखेरि तपाईँ स्वस्थ आहार गर्नुहोस्। तपाईँको आहार विहारले पनि तपाईँको स्वास्थ्य कस्तो रहने भन्ने कुराको निर्कल गर्छ। त्यसै गरी अर्को नम्बरमा छ तपाईँ नियमित कम्तीमा पनि उमेरगत रूपमा 7 देखि 8 घन्टा सुत्नुपर्छ। तपाईँ यदि निन्द्रामा हुनु भएन, निन्द्रा पुग्नु भएन, तपाईँले निन्द्रा पुर्याउनु भएन भने तपाईँलाई फेरि पनि समस्या निम्तिन सक्छ। त्यस कारणले मस्त सुत्नुहोस्। सुत्दाखेरि केही पनि ध्यान, केही पनि कुरा नसम्झिनुहोस् र अहिलेको जो सोसल मिडिया छ त्यसलाई तपाईँले डिलिट गर्नुहोस्, मोबाइललाई सिरानीमा नराख्नुहोस्। त्यसै गरी अर्को छ हेर्नुहोस्, तपाईँ मेडिटेसन योगको कुरा गर्न सक्नुहुन्छ। हामी जाडोको समय छ, बाहिर मर्निङ वाक गर्ने ठाउँ छैन भने तपाईँले घरको रुममै बसेर एउटा गुन्द्री ओछ्याएर तपाईँले के गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ। आज हामी योग विधालाई हेर्नुहोस्, यो पूर्वीय दर्शनको वास्तवमा वैज्ञानिक छ यहाँ हेर्नुहोस्। तपाईँलाई जिउने कला अन्तर्गत एउटा योग मेडिटेसनमा जोड दिएको छ, यसले तपाईँलाई स्वस्थ राख्छ। र अर्को कुरा, तपाईँ जहिले पनि पोजिटिभ हुनुहोस्, हरेक कुरालाई पोजिटिभ एङ्गलबाट हेर्नुहोस्। मान्छेको दैनिकीमा, मान्छेको जीवनमा दुःख सुख आइरहन्छ, यसलाई हटाउनको लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। हरेक समस्याको समाधान छ, तर तपाईँले पोजिटिभ थर्ड गर्नु, पोजिटिभ सोच्नुभयो, पोजिटिभ सोचबाट गर्नुभयो भने तपाईँको समस्या हल हुनेछ। तपाईँ सामाजिक हुनुहोस्, सामाजिक कार्यमा तपाईँ चाहिँ नि के हुनुहोस् त भन्दाखेरि सहभागी हुनुहोस्। साथीभाइसँग घुम्नुहोस्, परिवारसँग घुम्नुहोस्, छोराछोरी केटाकेटीसँग खेल्नुहोस्, छ त प्रशस्त ठाउँ है। हाइकिङ जानुहोस्, आनन्दसँग चाहिँ नि म्युजिक सुन्नुहोस्, सहभागी हुनुहोस्। प्रत्येक हप्ताको एक दिन चाहिँ इभेन्ट राख्नुहोस्, फ्यामिली ग्यादर गर्नुहोस्, नाचगान गर्नुहोस्, मिठास चिजहरू खानुहोस्। तपाईँ स्वस्थ हुनुहुन्छ, पक्कै पनि स्वस्थ हुनुहुन्छ। त्यस कारणले म सम्पूर्णमा एउटा कुरा आह्वान गर्न चाहन्छु, यो डिप्रेसन फ्री मुभमेन्ट हरेक व्यक्तिले सोच्न आवश्यक छ, बुझ्न आवश्यक छ र यसलाई नियन्त्रण गर्न आवश्यक छ। तपाईँ स्वस्थ हुनुभयो भने तपाईँको परिवार स्वस्थ हुन्छ, तपाईँको परिवार स्वस्थ भयो भने तपाईँको समाज स्वस्थ हुन्छ, तपाईँको समाज स्वस्थ भयो भने तपाईँको राष्ट्र स्वस्थ हुन्छ। राज्यले स्वास्थ्य क्षेत्रमा ठुलो रकम खर्च गरेन भने राज्य पनि स्वस्थ हुन्छ, राज्यको आर्थिक उन्नति प्रगति हुन्छ। राज्यले स्वास्थ्यको बारेमा धेरै सोच्नु पर्दैन, खर्च गर्नु पर्दैन, टाइम दिनु पर्दैन।